दैनिक जसो किनबेचमा व्यस्त नेपाल भारत सीमामा पर्ने पूर्वी नेपाल इलामको पशुपति नगर बजार हिजो आज सुनसान देखिन्छ। दार्जीलिङ मिरिकल लगायत सीमावर्ती बजारमा जाने दैनिक उपभोग्य सामग्री रोकिँदा किसान मारमा छन्। प्राय भारतीय पर्यटक र ग्राहकले भरिभराउ बजार गोर्खाल्यान्ड आन्दोलनका कारण सुनसान भएको हो। 6 हप्ता अगाडि सुरु भएको गोर्खाल्यान्ड आन्दोलनले बजार सुनसान हुँदा यहाँको व्यापार व्यवसाय प्राय ठप्प जस्तै भएको छ। दैनिक साना व्यवसायीले पनि 10 देखि 15 हजारको कमाई गर्ने बजारमा अहिले दिनको 100 रुपियाँको पनि व्यापार हुन छाडेको छ।
बन्द त हो, उतैबाट व्यापार हो। यहाँको त अलिअलि हुन्छ, असर डल्लै हो।
बन्दले व्यवसाय सञ्चालनमा समस्या देखिन थालेपछि यहाँका ठूला व्यवसायी भारतको सिलगढीमा पलायन हुन थालेका छन्। लामो समयको बन्दले पर्यटकीय बजार र व्यापारिक नाकाको रूपमा परिचित पशुपति नगरवासीको जीविकोपार्जनमा समेत संकट ल्याएको छ। बन्दले भारतीय व्यापारी नआउँदा बारीमा फलाएको तरकारी समेत कुहिने अवस्थामा पुगेको स्थानीयको गुनासो छ।
बजारमा सबैलाई नै असर पारेको छ नि। अब खोरनी दोकानदेखि लिएर सबैलाई यताबाट जाने उता जाने अब आउने।
करिब 6 हप्ता अगाडिबाट सुरु भएको गोर्खाल्यान्ड आन्दोलनले सबैभन्दा बढी दैनिक उपभोग्य वस्तु तरकारी व्यापारी बढी मारमा परेका छन्। बन्दले व्यापारी नआउँदा किसानले उत्पादन गरेको सब्जी 3 घण्टा सवारी साधनको यात्रा गरेर झापाको काकरभिट्टाको बजारसम्म बिक्रीका लागि लैजानु पर्ने बाध्यता छ। सीमावर्ती क्षेत्रका बासिन्दा भने चामल, चाउचाउ लगायत अत्यावश्यक सामग्री लिन नेपालतर्फ आउने गरेका छन्। सीमावर्ती गाउँमा उत्पादन हुने घिउ, छुर्पी, खुर्सानी, सागसब्जीको मुख्य बजार दार्जीलिङ हो। माने भन्ज्याङ, जौबारी, कालपोखरी, पशुपति नगर लगायत क्षेत्रमा संकलन भएर नेपालतर्फबाट यी सामग्री भारत जाने गरेका थिए। दार्जीलिङमा चर्किएको आन्दोलनका कारण ती सबै रोकिएका छन्।